इटहरी आइसक्यौँ होइन, फेरि पनि देखाउन सक्छौँ हामी हजुरहरूलाई इटहरी यस्तो छ भनेर। यो चाहिँ के साह्रो, यो मास्क चाहिँ फुकाल न हौ तिम्रो। यो साथीहरू, हिजो फर्म भर्न आएन, मिलेन, आज के के मिलेन भएन, गाह्रो भयो, सिम मिलेन। यिनलाई तनाव भयो साथीहरू, आज सिम मिलेन। अनि अब सिम कसरी निकाल्ने, के के चाहिन्छ भनेर फोन गरेको साथीलाई, साथीले फोनै उठाउँदैन। हाम्रो जिन्दगी, हाम्रो जस्तो बिचको जिन्दगी कसको होला र? अपेक्षाको सिम आफ्नै नाममा गर्नु पर्यो अरे, मम्मीको नामको सिम। अनि अब पैसा नभएर एनसेलको अफिस कहाँ खोज्नु, पैसा नभएर तनाव भएको छ। म माग्दैछिन् को कोसँग बिचरा फोन गरेर, चाहिने बेलामा त कसैले हेल्प गर्दैन। एउटा खाता खोल्नलाई पनि गाह्रै पर्यो साथीहरू हामीलाई त। इटहरीमै भएर पनि हामीलाई केही थाहा छैन हौ। एनसेल अफिस पनि सोद्धा सोद्धा बल्ल तल्ल भेटियो।
जिन्दगीमा कहिले हिँडेको है यता।
यता हङकङ मार्केट यता भन्नुहुँदै थियो त्यो अङ्कलले। अब हामी खोज्दैछौँ। अपेक्षाको काम भएन, फेरि घरै फर्किनु पर्यो। उहाँको न उहाँको
कुदा कुदा पागल भइसक्यो म यहाँनिर।
मम्मी पो चाहियो त अहिले त। अनि सिम ट्रान्सफर गर्नलाई अपेक्षाको हामी त गरिनेको अब। यिनको उहाँ यिनलाई कम बिजोग भएको छ, तनाव भएको छ अपेक्षालाई।
हेर्न मुख फुटाइदियो।
सिम ट्रान्सफर गर्नु पर्यो अपेक्षाको नाममा, आन्टी बिना नहुने भयो हामीलाई घर गएको अनि नभएपछि के गर्नु त अब भनेर 2 दिन भइसक्यो धाएको, त्यही पनि हुँदैन हौ। हामी चाहिँ बल्ल आइपुग्यौँ पसलमा। अनि अपेक्षा चाहिँ भात खाइरहँदैछिन्, यी चाहिँ खाँदैछिन्। अब यी खाएर जान्छन् उनको काममा, अनि म जान्छु घर। अनि म भिडियो यही एन्ड गर्न चाहन्छु। अनि अहिले एकछिनमा यी 4 बजे आउँछिन् होइन, 4 बजे निक्लेर आउँछिन्। अनि आन्टी र अपेक्षा जान्छन् फेरि इटहरी। अनि आज चाहिँ काम पुरै फिनिस गरेर आउँछिन्। नागरिकताले काम भएको भए हुन्थ्यो नि त, भएन, आन्टी नै चाहिने भयो। अनि त्यही होला, साइन चाहिन्छ होला, अनि त्यही भएर।
साइन चाहिन्छ होला।
अनि अब बाई भन्न चाहेँ होइन, के भन्नु धेर।
त्यहाँबाट त नागरिकताले पनि हुन्छ भन्नु छैन ब्याङ्कबाट त।
ब्याङ्कबाट त नागरिकताले नै हुन्छ भन, तर उहाँ पुगेपछि चाहिँ एनसेल अफिस पुगेपछि चाहिँ मान्छे नै चाहिन्छ, मान्छे नै चाहिन्छ भन। अनि त्यही भएर आन्टीलाई फोन गरेको, भ्याउनु नभन्नु भाइ। आन्टी जान आँट्नु हुँदैछ खाजा बेच्नलाई, त्यही भएर भ्याउनु भएन। ल ल साथीहरू, बाई, आजको लागि चाहिँ यति नै भन्न चाहेँ मैले। के खानेकुरा यस्तो यस्तो झारिएछ अहिले पसलमा, के गर्नु।